हेलो सबैजनालाई नमस्कार, गुड मर्निङ। आज मेरो डे 66 डेली मेडिटेसन विथ केही जानेको बुझेको कुराहरू तपाईँ सामु बताउनु र केही सिकेको कुराहरू पनि जानेको कुराहरू बताउनु। जुन मेरो 65 दिन भइसक्यो डेली मेडिटेसन गरिरहेको छु, आफूमा त्यो चेन्जेसको फिल पनि गरिरहेको छु। धेरै पय मान्छे एकदमै सफरिङ, तपाईँको लिनै नपर्ने सफरिङ लिइरहेको हुन्छ। म पनि लिइरहेको रहेछु। म गर्दै जाँदा त्यो अनुभव भयो। आफू सफरिङ नभइकन पनि, सफरिङ फ्री भएर पनि हामी यो संसारमा बाँच्न सकिन्छ र हिँड्न सकिन्छ र खुसी पनि हुन सकिन्छ। तर त्यो सफरिङ जुन मान्छे भइरहेको हुन्छ, त्यो सफरिङले तपाईँलाई न एकदमै खुलेर बाँच्न दिन्छ, न ह्याप्पी भएर बाँच्न दिन्छ, न एकदमै तपाईँको बिचको जिन्दगी बाँच्न दिन्छ। त्यो सफरिङले तपाईँलाई कुनै बेला एकदमै खुसी गराउँछ, कुनै बेला एकदमै दुखी गराउँछ, कुनै बेला एकदमै स्याड बनाउँछ, कुनै बेला एकदमै एङ्गर बनाउँछ। यो सबै सफरिङ हो, लाइफको सफरिङ। हामी त्यो मोमेन्टलाई नचिनेको कारणले गर्दा यो सफरिङ हामीले झेलिरहनुपर्छ जिन्दगीमा। यो मोमेन्टलाई बुझियो, यो जिन्दगीको वेलाई बुझियो भने सायद हामी यहाँबाट थोरै आफूलाई चिनियो भने त्यति धेरै तपाईँ सफरिङ हुनु पर्दैन र तपाईँमा आफूमा परिवर्तनको एउटा बाटोतिर लाग्न सकिन्छ। अब यसको परिवर्तनको बाटोहरू धेरै हुँदो रहेछ, मैले पनि बुझ्दैछु। त्यस्तै मध्ये आज मैले तपाईँहरूलाई 5वटा कुरा भन्नुपर्ने, म आज 2टा कुरा भन्छु जुन मान्छे सफल हुनको लागि हुनै पर्ने कुरा। 5वटा कुरा मध्ये आज म 2टा भन्छु र भोलि 3वटा भन्छु। सफल हुनको लागि हुनै पर्ने कुरा र कसैलाई आफूले कुराहरू भनेर सफल भइन्छ भने कुनै नभनेर सफल भइन्छ। त्यस्तै सफल हुने कुरा एउटा हाम्रो लक्ष्य, आफ्नो लक्ष्य कोहीसँग सेयर नगर्नु। अरूसँग लक्ष्य सेयर गर्नुभयो भने त्यो लक्ष्य पुरा हुँदैन। रिसर्चबाट फाइन्ड गरेको कुरा आफ्नो लक्ष्य ठुलोलाई भनेको ठुलोलाई अरूलाई अगाडि ठुलो भन्न खोजेको जुन आफ्नोभन्दा ठुलोलाई सेयर गर्नु र अथवा यो तपाईँको आफ्नो मिस्टेक भयो मेरो, आफ्नो लक्ष्य कसैलाई सेयर नगर्ने कुरामा थिएँ म। आफ्नो लक्ष्य कसैलाई सेयर नगर्ने, जति ठुलो लक्ष्य भए तापनि तपाईँले अरूलाई भनिदिनुहुन्छ भने त्यो बेलामा पनि हामी जुन लक्ष्य भनिरहेको बेलामा पनि खुसी भइरहेको हुन्छौँ। मसँग अरूभन्दा फरक आइडिया छ, मसँग अरूभन्दा फरक भिजन छ, म अरूभन्दा भिन्नै छु, यस्तो कुराहरू तपाईँले कसैलाई भन्दा पनि तपाईँमा डोपामिन रिलिज भइरहेको हुन्छ। त्यो खुसी तपाईँले त्यो लक्ष्य प्राप्त गर्नुभन्दा पहिले त्यो खुसी लिइराख्नु भएको हुन्छ। त्यो मैले मेरो साथीहरूलाई भन्छु, मेरो आफ्नो भनौँ न इष्टमित्रलाई भन्छु होला। जब त्यो मैले खुसी हुन्छु त्यसपछि त्यो गोलले मोटिभेट दिन छोडिदिन्छ। त्यो गोल प्राप्त भइसके पनि हामी खुसी नै हुने हो। भइसक्नुभन्दा अगाडि नै हामी खुसी भइसक्यौँ भने त्यो जुन हामीले सरप्राइज दिने भन्छौँ त्यो किक थियो जुन हामीमा, त्यो बिस्तारै हाम्रो त्यो गोलमाथि कर्म गर्न छाडिदिँदै जान्छ। गोललाई कसैलाई भन्नु हुँदैन भन्नेको साथसाथै हामीले गोल कतिपय कुराले त्यो गोललाई छोडेर अर्को गोलमा पनि जान्छ। जस्तै तपाईँको मान्छे कोही भनौँ न जस्तै कि तपाईँले कुनै गोल लिनुभयो, त्यो गोल कसैलाई सेयर गर्नुभयो, त्यो गोलले जुन किक दिनुपर्ने थियो त्यो गोलले किक दिन छोड्छ, त्यो गोलले किक दिन छोडिसकेपछि तपाईँले फेरि अर्को गोल बनाउनुहुन्छ, अर्को गोल पनि त्यो तपाईँले कसैलाई फेरि भनिदिनुहुन्छ, किनकि बानी हुन्छ हाम्रो त्यो भन्ने बानी। अनि तपाईँलाई लाग्छ म सफल हुनै सकिरहेको छैन, कहाँ मेरो मिस्टेक भइरहेछ। मान्छेलाई हातले गरेको मात्रै मिस्टेक मिस्टेक मान्छ, तर आफूले आफूमा भएको कमजोरीलाई मान्छेले स्वीकार्न खोज्दैन पनि र सक्दैन पनि, खोज्दै खोज्दैन आजकल। अब पहिला पनि म त्यस्तो कसैले आफ्नो कमी कमजोरी स्वीकार्नै खोज्दैन कि तपाईँले आफ्नो नजिकको मान्छेलाई हेर्नुहोस्, उसले तपाईँले उसको कमी कमजोरी भन्नुभयो भने उसले स्वीकार्नै खोज्दैन। जबसम्म आफ्नो कमी कमजोरी स्वीकार्न खोजिँदैन तबसम्म हाम्रो जिन्दगी अगाडि बढ्दैन। अर्को गोल पनि खोल्छौँ हामीले, अनि हामीले अरूले थाहा पाइसकेपछि त्यो पनि जोस मर्दै जान्छ। यसरी एज इन्क्रिज हुँदै जान्छ, त्यसपछि समय बढ्दै जान्छ, त्यसपछि सामान्य जिन्दगी व्यवसाय गर्यो, सिम्पल लाइफ बितायो, अनि तपाईँको सफल हुने जुन गोल थियो त्यो हराउँदै जान्छ। जुन गोल हामीले अरूलाई भन्नै नहुनेवाला र अर्को पक्ष यसको हुन्छ कसैलाई भन्नै पर्ने गोल हुन्छ। कुनै कुरा एब्सोल्युटली हुँदैन, एब्सोल्युटली माने यसलाई गर्नै हुन्छ, यसलाई गर्नै हुँदैन, यो टाइपको हुँदैन। हामीले दुईवटा मिस्टेक गरिन्छ, एउटा गोल खोल्दै जान्छौँ सबैलाई, यो एउटा मिस्टेक गरिन्छ, र अर्को गोल कसैलाई सेयर नगर्ने गल्ती गरिन्छ। कोहीलाई भन्नुपर्छ तपाईँले कुनै आफ्नो गोल बनाउनु भएको छ भने, जस्तै तपाईँलाई किन भन्नुपर्छ भनेर सोध्नुहुन्छ भने तपाईँको आफ्नो नजिकको मान्छे त हुन्छ कोही न कोही, अब कसैले त त्यही पनि बनाउन सकिरहेको हुँदैन, त्यो त आफूमा कमी कमजोरी छ र आफूमा डुबेर हेर्नु पऱ्यो, ममा केही कमी कमजोरी छ, म किन आफ्नो नजिकको मान्छे बनाउन सकिएन भनेर। र तपाईँको जुन मैले कुरा गरेँ खोल्नै पर्ने मान्छे तपाईँको आफ्नो दाइ हुन सक्नुहुन्छ, आफ्नो मम्मी हुन सक्नुहुन्छ, आफ्नो बाबा हुन सक्नुहुन्छ, आफ्नो कोही नजिकको साथी होला, उहाँ हुन सक्नुहुन्छ, खोल्नै पर्ने। किनकि तपाईँले एउटा राइट डिसिजन लिन नसकिरहेको अवस्थामा उहाँले कसैको पर्सपेक्टिभबाट त्यो फरक एङ्गलबाट हेर्दाखेरि तपाईँले त्यो कसैलाई लाग्छ नि, तपाईँलाई कुनै समयमा लाग्यो होला, त्यो कसैले तपाईँले कसैलाई भन्नुभयो अनि त्यहाँबाट तपाईँले नसोचेको एन्सर आयो, तपाईँको केही काम इजिली भयो। त्यसरी नै आफ्नो गोल पनि कसैलाई सेयर गर्नुपर्छ। त्यो सेयर कोही गर्नै पर्ने मान्छे हुन्छ, कुनै गर्दै नगर्ने। तपाईँले अब जसलाई पाए त्यसैलाई सेयर गर्दै हिँड्नुभयो भने तपाईँको गोलले त्यो जुन गति लिनुपर्ने त्यो गति लिँदैन। दुईवटा कुरा, एउटा कुरा भयो। अर्को हुन्छ कमी कमजोरी। हामीले आफ्नो कमी कमजोरी भन्नै हुँदैन कसैलाई। हामीले आफ्नो साथीहरू बनाउँदै जान्छौँ अनि आफ्नो कमी कमजोरी भन्दै जान्छौँ, आफ्नो कमी कमजोरी अरूलाई सुनाउँदै जान्छौँ। न्यू मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोण पहिले जस्तो हुँदैन। लाग्छ होला नि, तपाईँको नयाँ मान्छे भेट्नुभयो, यो मान्छेले त पहिला मसँग एकदम नजिक भएको थियो, अहिले किन यसरी टाढियो जस्तो लाग्छ होला नि तपाईँहरूलाई। उसले के बुझ्दै जान्छ भने मलाई राम्रो लागेको थियो यो मान्छे, मलाई ठिक लागेको थियो यो मान्छे, मभन्दा डिफ्रेन्ट पनि लागेको थियो यो मान्छे, तर यो त म जस्तै रहेछ। यस्तो मान्छेलाई हुन्छ, तपाईँलाई लाग्दैन होला त्यो कुरा, तर हुन्छ। यो रियल ट्रुथ मान्छेहरूलाई। त्यसपछि जुन तपाईँले गर्न पर्ने व्यवहार, उसले तपाईँलाई गर्नुपर्ने व्यवहार हुन्छ, सम्मान हुन्छ, त्यो सबै ऊबाट त्यो टाढा हुँदै जान्छ। सम्मानित भएर बाँच्नेको जुन चाहना हुन्छ त्यसमा प्रब्लम आउँछ यदि आफूले आफ्नो कमजोरी अरूलाई भनियो भने। हामी कसैले कोहीसँग पनि हामी त्यो जुन सम्मानित भएर बाँच्ने रहर हुन्छ कसैलाई, त्यो पनि घट्दै जान्छ आफ्नो कमी कमजोरीहरू बताइसकेपछि। लाग्छ होला तपाईँहरूलाई मैले आफ्नो कमी कमजोरी बताइसकेपछि यो मान्छेले मलाई बुझ्छ, यो मान्छेले मलाई सहयोग गर्छ, अथवा यो भनेको एकदम मिडल क्लास मान्छेमा धेरै प्रब्लम हुने, फेस हुने प्रब्लम हो यो। नेक्स्ट, यो कुरा के हो भन्दा जहाँ पनि कुनै हुनै पर्छ हुनै हुँदैन भन्ने कुरा हुँदैन। त्यसको साथसाथै भर्खरै भने मैले कसैलाई कमी कमजोरी बताउनु हुँदैन र कुनै ठाउँमा तपाईँले कमी आफूमा भएको तपाईँको कमजोरी भन्नै पर्ने मान्छे पनि हुन्छ। जुन हामीले कसैलाई काउन्सिलिङ गर्नलाई कन्फिडेन्स गरिन्छ, जस्तै तपाईँको गुरु हुनुभयो, मम्मी बाबा, डक्टर, मन परेको मान्छे, एकदमै ट्रस्ट गर्ने मान्छे, त्यो कमी कमजोरी बताउनै पर्छ कसैलाई। त्यहाँ कसैले तपाईँको जुन मनभित्र सल्किएको कुरा हुन्छ, तपाईँको मनभित्रको जुन बन्धन हुन्छ, जुन इच्छा हुन्छ, त्यो पीडा हुन्छ, जुन दर्द हुन्छ, तपाईँले आफूमा भएको कमी कमजोरी कसैलाई बताउनु भएन, आफ्नो नजिकको मान्छेलाई, जो पाए त्यसैलाई आफ्नो कमी कमजोरी बताउनु भयो भने त तपाईँले एउटा रिजन थाहा पाइसक्नुभयो। उसले तपाईँलाई जुन मान्छेले त मलाई राम्रो लागेको थियो, यो मान्छे मलाई ठिक लागेको थियो, यो मान्छे त म जस्तो रहेछ भनेर जुन तपाईँले नभन्नु पर्ने मान्छेलाई भन्नुभयो भने त्यहाँबाट रिजल्ट त्यो आउँछ भनेर, तपाईँले भन्नै पर्ने मान्छेलाई भन्नुभयो भने तपाईँको इच्छा, तपाईँको पीडा, तपाईँको दर्द, तपाईँको त्यो सबै कुराहरू इन्क्रिज हुँदै जान्छ। जस्तै पीडा कसैलाई टेन्सन हुन्छ नि, त्यो इन्क्रिज हुँदै जान्छ आफूले भन्नै पर्ने मान्छेलाई भनिएन भने। तपाईँले एकदमै माया गर्ने मान्छेलाई पनि भन्नुपर्छ, त्यो कुनै पर्छ। त्यही बेलामा तपाईँलाई जुन भन्दै भन्नु भएन भने तपाईँलाई एन्जाइटी, डिप्रेसन, ठुल्ठुलो रोगहरूबाट सताउँदै जान्छ त्यो कुराहरू, आफूले भन्नै पर्ने कुराहरू कसैलाई भनिएन भने पनि। कसैले कमजोरी खोल्नु हुँदैन यो कुरा पनि बुझ्न पर्यो र कसैलाई खोल्नै हुँदैन त्यो बेला बुझ्नु पर्यो। जस्तै तपाईँको कस्तो भन्नु भने कसैलाई कमजोरी खोल्नै हुँदैन पनि बुझ्नु पर्यो, कसैलाई कमजोरी खोल्नै पर्छ भनेर पनि बुझ्नु पर्यो। तपाईँको दुईवटा किसिमको लाइफमा यो जस्तै यो हुँदैन कि मान्छेलाई चाहिँ कस्तो खोजिरहेको हुन्छ भन्नुहुन्छ भने मलाई चाहिँ एउटा भन्नुहोस् भन्ने टाइपको हुन्छ। मान्छेमा धेरै त्यो तपाईँको मान्छेलाई धेरै चासो हुन्छ कि जस्तै एउटै कुरा मात्रै भए हुँदैन भन्ने टाइपको, लाइक तपाईँलाई कसैले भन्छ पोजिटिभ मात्र सोच्नुहोस् भन्छ नि, कुनै बेला पोजिटिभ मात्र सोचेर तपाईँले असफल हुन सक्नुहुन्छ, कुनै बेला नेगेटिभ पनि सोच्नुपर्छ। तपाईँलाई नेगेटिभले तपाईँलाई नेगेटिभ भन्नाले त्यस्तो नेगेटिभ होइन कि तपाईँले कुनै बेलामा तपाईँको एङ्गर पनि काम लाग्छ, तपाईँको रिस, तपाईँको इगो पनि काम लाग्छ कुनै बेला भने हरेक समयमा तपाईँलाई इगोले चाहिँ एकदम डाउन गराइरहेको हुन्छ, तपाईँको घमण्डले डाउन गराइरहेको हुन्छ। कुनै कुनै बेला कस्तो मान्छेसँग इगो देखाउने, कस्तो मान्छेसँग एङ्गर देखाउने भन्ने कुरा तपाईँले नचिनेर पनि तपाईँको आफ्नो सम्मान, तपाईँको रेस्पेक्ट जुन माया थियो त्यो घट्दै जान्छ। यसमा पनि हरेक ठाउँमा दुईवटा पक्ष हुन्छ, पोजिटिभ नेगेटिभ पक्ष हुन्छ। जस्तै दुईवटा हातले ताली बजाए जस्तै जताततै तपाईँको दुईवटा पक्ष हुन्छ। दुईवटा पक्षमा तपाईँले दुइटै पक्षलाई चाहिँ मेजर रूपमा मजाले हेरेर चल्नुपर्छ। त्यो हेरेर चल्नुभयो भने तपाईँले लाइफको बन्धनबाट मुक्ति भएर आफ्नो जिन्दगीलाई खुसी र सफल बनाउन सक्नुहुन्छ। आजको टपिक यति दुईवटा थियो, तपाईँलाई क्लियर रूपमा बताउन सके जस्तो लाग्छ मबाट। हुँदैछ आज मेरो डे 65 डेली गरिरहेको छु। अब आफूमा यो परिवर्तन मैले अझै ल्याउन सकेको छैन, तर मैले अभियसली ल्याउने छु। ल्याएर म तपाईँको सामुमा तपाईँहरूलाई यसको मेरो ममा भएको प्रभावको ऊर्जा अथवा ममा भएको प्रभाव पनि बताउनेछु। ल, यसको साथसाथै डेली गर्नुपर्ने कार्य आफ्नो ध्यान मेडिटेसन गर्नै पर्यो। यो तपाईँको ध्यान मेडिटेसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँलाई एकछिन आफू शान्ति भएर बस्दाखेरि आफूमा भएको सबै पक्षहरू देख्न सकिन्छ। यो बेलामा तपाईँले आफू कम्फर्टेबल पोजिसनमा बस्नु पर्यो। ब्रिदिङ गर्नुहोस् सुरुमा। अब हिजो ध्यानको बारेमा मैले यस्तो बताएको थिएँ ब्रिदिङवाला, अनि आज मैले ओम च्यान्टिङ पनि म तपाईँलाई बताउने छु, भोलि बताउँला त्यसको बारेमा। आज चाहिँ जुन हनी बीवाला छ नि हाम्रो वाला, जस्तै त्यो गर्ने बेलामा चाहिँ हामीले गर्नुपर्ने कुरा के हुन्छ भन्नुहुन्छ भने हाम्रो जुन आँखामा यसरी जुन यसरी राखिन्छ, यो हात यहाँ हुन्छ र कान, यसले कान ढाकिन्छ हामीले, र हामीले घाँटीबाट हामीले आवाज निकाल्छौँ। त्यो हामीले आज 1 मिनट गर्छौँ र ब्रिदिङ गर्छौँ 1 मिनट र मेडिटेसन गर्छौँ 6 मिनट, किनकि सबै कुराहरू टाइम बताउँदा बताउँदा 15 मिनट गइसक्यो। मेडिटेसन म रातिमा गरिरहेको छु डेली। रातिमा चाहिँ म भिडियोमा खासै राखेको छैन र समय मिल्यो भने राख्थेँ, अब समय मिल्न थोरै गाह्रो भइरहेछ। राति सुत्नुभन्दा अगाडि मेडिटेसन गरेर सुतिरहेको हुन्छु म पनि, र तपाईँहरूले पनि गर्न मिल्छ भने 1 मिनट भए पनि गरेर सुत्नुहोस्, कन्सिस्टेन्सी गर्नुहोस्। तपाईँलाई गर्ने भनेको भर्खरबाट हो। जब जब यो भिडियो हेरिराख्नु भएको छ अहिले भर्खरबाट स्टार्ट गर्नुहुन्छ भने तपाईँले जिन्दगीमा केही गर्नुहुन्छ, तर अहिलेबाटै स्टार्ट गर्नुहुन्न भने तपाईँले जिन्दगीमा केही पनि गर्नुहुन्न। र ल अब हामीले चाहिँ त्यो हनी बीवाला चाहिँ हामीले गर्छौँ र त्यसपछि 1 minutes breathing and 6 5 7 minute meditation गरिन्छ र आजको दिनलाई अगाडि बढाइन्छ। यो हातलाई माथि राख्ने र यस्तो पोजिसन एउटा यस्तो हुनु पर्यो तपाईँको, यसले कान ढाक्ने, यसले तपाईँको आँखा माथि राख्ने र यसले आँखालाई ढाक्ने होइन, यसरी यस्तै कभर मात्र गर्ने हो। यसरी लामो सास फेर्ने, कान ढाक्ने, यसरी कान ढाकिसकेपछि तपाईँको हात यस्तो हुन्छ, पोजिसन देख्नु भएको छ होला यहाँ। आफ्नो जिउरोलाई चाहिँ टङ्कलाई चाहिँ आफ्नो त्यो माथिको भाग हुन्छ त्यहाँ राख्न सक्नुहुन्छ। यति गरिसकेपछि आफ्नो शरीरमा जुन ऊर्जा हुन्छ, पोजिटिभ ऊर्जाको फ्लो फिल गर्न सक्नुहुन्छ। एकदम आनन्द हुन्छ, एकदमै त्यो दिमागमा सेन्सेसनहरू एकदम क्लियर सेन्सेसनहरू गइरहेको हुन्छ र तपाईँलाई भित्र राम्रो डोपामिन रिलिज हुन्छ। अब चाहिँ तपाईँको डेली गर्ने हाम्रो ब्रिदिङ गरौँ है त। ब्रिदिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ जिन्दगीमा। तपाईँले आफ्नो ब्रिदलाई कन्ट्रोल, I mean ब्रिदलाई बुझ्नुभयो भने सायद जिन्दगीमा कति पनि असफल हुनु पर्दैन जस्तो लाग्छ। ब्रिदलाई जसले बुझिरहेको हुन्छ ऊ मान्छे पीडा, टेन्सन, दर्दबाट चाहिँ धेरै मुक्ति भएको हुन्छ। ब्रिदिङ एकदमै पावरफुल छ। ब्रिदिङको बारेमा मैले पनि बुझिरहेको छु र मैले बुझ्दै जाने क्रममा अझै बुझेको कुराहरू बताउँला कुनै दिन। ब्रिदिङ जुनसुकै ब्रिदिङ गर्न सक्नुहुन्छ। मैले चाहिँ जुन यो हात फैलाउनेवाला ब्रिदिङ गर्थेँ त्यो आज 50 गरौँ। 50 गरिसकेपछि ध्यान लाग्न एकदमै इजी हुन्छ, किनकि प्रपर रूपमा अक्सिजन माइन्डमा पुगिसकेपछि तपाईँलाई डोपामिन अलरेडी रिलिज भएको हुन्छ र तपाईँलाई आनन्दले बस्नलाई एकदमै इजी, कम्फर्टेबल फिल हुन्छ। सो ब्रिदिङ गरौँ।
देख्न सक्नुहुन्छ मेरो फेसमा त्यो ब्लडहरू सर्कुलेट भएको, त्यो देख्न गाह्रो पर्छ होला, फिल गर्न सकिन्छ त्यो गर्दै गइसकेपछि। र जुन मेरो खुट्टा अघिसम्म बाउडिरहेको थियो, अहिले त्यो जुन प्रपर रूपमा अक्सिजन पुगिसकेपछि त्यो हराइसक्यो। अब हामी ध्यानतिर लाग्छौँ। ध्यान गर्दा एकदमै ध्यान दिनुपर्ने कुरा आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने र तपाईँले ध्यान हरेक ठाउँमा लगाउन सक्नुहुन्छ। बाहिरको साउन्डमा जुन चराको आवाज सुनिराख्नु भएको छ त्यसमा गर्न सक्नुहुन्छ। हावा चलिरहेको छ पछाडि देख्न सक्नुहुन्छ, हावा सलबल्ल चलिरहेछ होला, पात हल्लिरहेछ होला। त्यो पात हल्लेको अहिले मैले अघि भिडियोमा पनि देखाएको थिएँ। र अर्को कुरा, तपाईँले जुन हावा चलिरहेछ त्यसको स्किनमा फिल भएको टच पनि गर्न सक्नुहुन्छ। ल अब हामी ध्यान गर्नेतिर लाग्छौँ। एकदमै आफूलाई स्ट्रेट राख्नुहोस् र एकदमै खुसी हुनुहोस्, एकदम मनमा एकदम हर्षित हुनुहोस्। सकेसम्म खुसी हुनुभयो भने खुसी नै अँगालिरहेको हुन्छ जिन्दगीले, दुखी हुनुभयो भने दुखी नै अँगालिरहेको हुन्छ।
आफ्नो पाममा तातो आउँछ अनि त्यो तातोलाई चाहिँ तपाईँले आँखामा यसरी लगाउन सक्नुहुन्छ अनि लामो सास लिन सक्नुहुन्छ। बिस्तारै आफ्नो खुट्टाहरूलाई मुभ गर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै आफू रियल मोमेन्टमा टाउको पनि हल्लाउन सक्नुहुन्छ, बिस्तारै शरीर पनि बिस्तारै हल्लाउन सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ। आँखा बिस्तारै खोल्नुहोस्। जुन डेली मेडिटेसन गर्दै जाँदा आफूले एकदम शान्तिको अनुभूति बढ्दै जान्छ र तपाईँले पनि त्यो फिल गर्नुहोस् भन्ने म चाहन्छु। र सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।